मेघराज केसीज्यू, तपाईँलाई खेलपाटीमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले अहिले टेक्निकल डिरेक्टरको रूपमा काठमाडौँ रेजर्स हेरिरहनु भएको छ होइन? फर्स्ट सिजन एनएसएल च्याम्पियन भएको टिम, अहिले तेस्रो सिजनको तयारी कस्तो चलिरहेछ?
अब तेस्रो सिजनको लागि चाहिँ काठमाडौँ रेजर्सले चाहिँ एउटा उत्कृष्ट प्रशिक्षक हैन, जुन चाहिँ हामी नेपाली फुटबलको लेभलभन्दा धेरै नै उच्च स्तरको प्रशिक्षकको एउटा टिम पाएको छौँ हामीले हैन। र खेलाडीहरू पनि अब युरोपबाट, अफ्रिकाबाट एउटा हाई लेभलकै प्लेयरहरू पनि ल्याएको छौँ र हामीले अक्सनमा भेटेको जति प्लेयरहरूलाई पनि ल्याएर चाहिँ कोचिङमा गर्नुपर्ने कुराहरू चाहिँ धेरै नै मेहनत गरेर गरिरहेको छौँ। र जहाँसम्म लाग्छ जुन प्रशिक्षकले जुन प्रकारले हाम्रो टिमलाई ह्यान्डल गरिरहनु भएको छ त्यो चाहिँ एकदम उत्कृष्ट नै छ।
तपाईँहरूसँग बेल्जियन कोच प्याट्रिक डेवाइल्ड हुनुहुन्छ होइन? उहाँले चाहिँ कतारको अस्पायर एकाडेमी पनि हेरिसक्नु भएको छ, रेडबुल साल्जबर्ग पनि हेरिसक्नु भएको छ यो टिम होइन? अनि त्यसपछि अफ्रिकामा गएर रुवान्डा, सोमालिया जस्तो टिम हेरिसकेको छ, अल्जेरियाको असिस्टेन्ट कोच भइसकेको छ, अनि हङ्गेरीको पनि असिस्टेन्ट कोच भइसकेको छ र चाइनाको अन्डर 23 टिम पनि हेरिसकेको छ। यो लेभलको कोच एनएसएलमा आउँछ भन्ने आशा गर्नुभएको थियो?
अब यस्तो छ, हामी विगत धेरै लामो समयदेखि वर्ल्डको फुटबलबाट नै, हामी नेपाली फुटबलमा भए पनि वर्ल्डको फुटबलबाट चाहिँ हामी नेपालीहरू बन्देज जस्तै थियौँ। हामीलाई चाहिँ त्यो एकदम टाढाबाट दूरदर्शन मात्रै थियो भने अब अहिलेको समय कस्तो भएको छ नि, हामी वर्ल्डको फुटबलसँग नि धेरै नजिक हुने चाहिँ मौकाहरू पाइरहेको छौँ होइन। त्यसमा अहिले मैले नामै भन्नुपर्दा हाम्रो एउटा जुन पीयूष न्यौपानेजीले चाहिँ जुन फिफाको कोर्स गर्नुभयो, कोर्स गरेर चाहिँ उहाँको चाहिँ वर्ल्डकै हाई क्लासको प्रशिक्षक, हाई क्लासको प्लेयरहरूसँग चाहिँ उहाँको लिङ्क भएको हुनाले चाहिँ त्यो माध्यमबाट चाहिँ उहाँले चाहिँ नेपालमा त्यो प्रशिक्षक, त्यो लेभलको प्लेयरहरू ल्याउनु भएको छ। र अलिकति दुःख लाग्दो कुरा चाहिँ के छ भने हामीले प्लेयर प्रशिक्षक त ल्यायौँ, तर त्यो प्लेयरलाई चाहिने, प्रशिक्षकलाई चाहिने हामीले ट्रेनिङ पिचहरू होइन, फुटबलमा चाहिने इन्भाइरोमेन्टहरू चाहिँ हामीले बनाउन सक्यौँ कि सकेनौँ। जस्तो कति बेलामा अहिले उहाँसँग प्रशिक्षकहरूसँग हामीले अहिले 2 हप्तादेखि सँगै काम गरिरहेछौँ। प्रशिक्षकहरूसँग 2 हप्ता काम गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिकति खल्लो महसुस गरेको चाहिँ प्लेयरहरूले, प्रशिक्षकहरूले खल्लो महसुस गरेको चाहिँ फिल भएर चाहिँ हामीलाई अलिकति लाज लाग्ने अवस्था छ कि उहाँहरूले चाहिँ एउटा ट्रेनिङ पिचै भन्दाखेरि नि हामी चाहिँ ट्रेनिङ काठमाडौँभरि ट्रेनिङ पिच पुरै काठमाडौँ खोज्दाखेरि पनि एउटा पनि ट्रेनिङ गर्ने लायक पिचहरू चाहिँ हामीले दिन सकेनौँ भनेपछि हामीले प्लेयर र प्रशिक्षक मात्रै ल्याउनु भन्दा पनि हामीले चाहिँ फुटबललाई चाहिने एउटा ट्रेनिङ पिचहरू पनि एउटा राम्रो गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो लेभलको प्रशिक्षकहरू ल्याएको चाहिँ सार्थकता हुन्छ जस्तो लाग्छ मलाई।
यस्तो हाई प्रोफाइल कोचको आगमनले गर्दाखेरि नेपाली फुटबलमा के प्रभाव पार्छ?
अब पक्कै पनि मेरो आफ्नो नजरमा चाहिँ हामी एउटा युरोपको फुटबल, वर्ल्डको फुटबल भन्दा चाहिँ झनै नै 100 वर्ष पछाडि छौँ जस्तो लाग्छ म आफू फुटबलको हिसाबले। हाम्रो नेपाली फुटबलको स्ट्यान्डर्ड र वर्ल्डको फुटबल हेर्दाखेरि, तर त्यो लेभलमा काम गरेको र त्यो लेभलको प्रशिक्षक खेलाडीहरू यहाँ आउँदाखेरि चाहिँ हाम्रो त्यो डिस्ट्यान्स चाहिँ घट्छ जस्तो लाग्छ, हाम्रो लेभल बढ्छ, नेपाली फुटबलको नेपाली प्लेयरहरूको लेभल बढ्छ भनेपछि चाहिँ यस्तै कार्यक्रम, यस्तै प्रकारको गेमहरू, यस्तै प्रकारको प्रशिक्षक प्लेयरहरू आएर यहाँ खेल्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि मैले भने नि म रङ पनि हुन सक्छु, मेरो आफ्नो भ्यूमा चाहिँ हामी 100 वर्ष पछाडि थियौँ भने यस्तै प्रकारले गर्दै गयो भने हामी एकचोटि यो यस्तो प्रकारको प्रशिक्षण 10 वर्ष घट्ला 90मा 80मा भनेपछि हामीले केही समयपछि गएपछि उनीहरूको लेभलमा आउन सक्छौँ नि। त्यो लेभलमा आउन चाहिँ यस्तै प्रकारको प्रशिक्षक प्लेयरहरू र उनीहरूलाई यहाँ चाहिने आवश्यकता कुराहरू हामीले पुर्याउन सक्यौँ भने चाहिँ उनीहरूको र हाम्रो डिफ्रेन्सेस चाहिँ घट्छ जस्तो लाग्छ मलाई।
तपाईँले आफैले पनि एनएसएलको पहिलो सिजन चितवन एफसी हेर्नुभयो होइन, दोस्रो सिजन इलाम हेर्नुभयो होइन, तेस्रो सिजन काठमाडौँ रेजर्समा टिडी हुनुहुन्छ। यो तिनवटा सिजनहरू हेरिराख्दाखेरि तेस्रो सिजनको तयारी स्पेसल्ली हेर्दाखेरि राम्रो विदेशी खेलाडीहरू पनि टिमहरूले ल्याइरहेछ होइन, विगतको तुलना गर्दाखेरि यो सिजनको फरक के देख्नुहुन्छ?
पक्कै पनि म अब यो तिनटै सिजन चाहिँ के अरे एनएसएलमा म आबद्ध हुन पाएँ, त्यसको लागि के अरे एउटा सबै एनएसएलको टिमहरूलाई म धन्यवाद दिन पनि चाहन्छु। तर मेरो दुई सिजन चाहिँ मेरो राम्रो भएन हैन। अब यो प्रशिक्षक खेलाडीहरूको सधैँ राम्रो हुन्छ भन्ने पनि छैन र यो यसमा चाहिँ मैले राम्रो गर्न सकिनँ भन्दा पनि म आफैले चाहिँ यहाँ चाहिँ धेरै सिक्ने मौकाहरू चाहिँ मैले पाइरहेको छु। जस्तो एउटा लेभलको प्लेयरहरूसँग काम गर्ने मौका पाएँ, एउटा लेभलको कोचहरूसँग बसेर चाहिँ उहाँहरूसँग चाहिँ सिक्ने मौकाहरू पाइरहेको छु हैन। पक्कै पनि यो एनएसएल चाहिँ हामीले लाई चाहिँ केही समय नेपालमा टिकाउन सक्यौँ भने यसले चाहिँ नेपाली फुटबललाई, नेपाली प्लेयरहरूलाई हरेक कुराबाट चाहिँ फाइदा पनि दिन्छ जस्तो लाग्छ मलाई। र भनौँ न जति जति यो एनएसएल पुरानो हुँदै गयो त्यति त्यति चाहिँ वर्ल्डको फुटबलमा पनि हामी नजिक हुँदै जान्छौँ, किनकि त्यति त्यति हामीसँग विदेशी प्रशिक्षकहरू, विदेशी खेलाडीहरू आउनुहुन्छ। हाम्रो खेलाडीहरूले, प्रशिक्षकहरूले चाहिँ त्यो लेभलकोहरूसँग काम गर्न मौका पाउनुपर्छ, पाउँछौँ होइन। त्यो गर्दाखेरि चाहिँ हरेक दिन राम्रो कुराहरूसँग सङ्गत गर्ने, सिक्दै जाने हो भने त आफ्नो लेभल पनि बढ्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो एनएसएलको चाहिँ यो थर्ड सिजनसम्म आउँदाखेरि चाहिँ हामीले धेरै कुरा सिक्ने मौकाहरू पायौँ र नेपाली फुटबललाई चाहिँ यसले चाहिँ राम्रो सहयोग गरिरहेको जस्तो लाग्छ मलाई।
एनएसएल जम्माजम्मी एक महिनाको टुर्नामेन्ट पनि छैन यसपालि होइन, यसले चाहिँ नेपाली फुटबलमा के चेन्ज ल्याउने देख्नुहुन्छ?
अब पक्कै पनि अब एउटा टिमले एक महिना जस्तोमा मिनिमम 6वटा होइन, म्याक्सिमम 9वटासम्म गेम खेल्न पर्न सक्छ होइन। भनेपछि एक महिनामा त्यति म्याच र त्यो टाइमको र त्यो मात्रै हिसाब गर्दाखेरि चाहिँ खासै अलि नसुहाउँदो जस्तो त देख्ला, त्यो फुटबलमा चाहिँ नसुहाउँदो देख्ला, तर नेपाली फुटबल त छँदै छैन हैन। नेपाली फुटबल, नेपालको एउटा लेभलको फुटबल त यहाँ नभएको वर्षौँ भइसक्यो हैन। भनेपछि नहुनुभन्दा त यो त धेरै राम्रो हो नि त हैन। भनेपछि यसले पर्फेक्टली गर्दाखेरि के लेभलसम्म फाइदा दिन्थ्यो भन्दा पनि नभएर जिरो हुनुभन्दा पनि त केही लेभलसम्म हदसम्म त फाइदा नै गर्छ। भनेपछि अहिलेको बेलामा चाहिँ यो एक महिनाकै भयो भने पनि समग्र नेपाली फुटबललाई चाहिँ यसले फाइदा नै गर्छ।
यसपालि राम्रो विदेशी खेलाडी ल्याउन पनि क्लबहरूले एकदम मेहनत गरेका छन्, राम्रै पैसा खर्च गरेका छन् होइन, तर राम्रो विदेशीमा इन्भेस्ट गर्दा गर्दै नेपाली खेलाडीहरू चाहिँ राम्रै खेलाडीहरू पनि अक्सनमा बिक्री भएनन्। यो चाहिँ खास कारण के हो जस्तो लाग्छ?
अब मैले अघि भने नि के अरे राम्रो खेलाडी भनेर चाहिँ तपाईँ नामलाई भन्ने कि हैन, कामलाई भन्ने। अहिले तपाईँ हामीले 2 वर्षदेखि नेपालमा गेमै देखेको छैनौँ भनेपछि 2 वर्ष अगाडिको राम्रो हो कि हैन? पक्कै पनि अक्सनको बेलामा त त्यो अक्सनको टेबलमा प्रशिक्षकहरू पनि हुनुहुन्थ्यो, त्यहाँपछिबाट के अरे खेलाडीहरू पनि हुनुहुन्थ्यो र प्रत्येक टिममा तपाईँको फुटबलमा लाग्ने एउटा व्यक्तिहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ त्यो छान्दाखेरि चाहिँ पक्कै पनि नराम्रोलाई छानेर राम्रोलाई त नछानेको त पक्कै होला। अहिले मैले भने नि 2 वर्षदेखि चाहिँ तपाईँले गेमै हेर्नु पाएको छैन भन्नुभयो भन्दाखेरि चाहिँ राम्रो र नराम्रो फुटबलमा 2 वर्ष भनेको धेरै समय नि कसरी छुट्याउनुहुन्छ। र अर्को कुरा एनएसएल भनेर जुन एउटा यसको रुल एन्ड रेगुलेसन छ नि, यसको चाम भनेको पनि त्यही हो। के त भन्दाखेरि यो हाम्रो लिग होइन नि हैन। एनएसएल के हो त भन्दाखेरि त्यो पनि बुझ्नुपर्ने जरुरी छ। एनएसएलमा राम्रो प्लेयरहरू पनि नबिक्न सक्छन् हैन। भनेपछि यसको चामै त्यसमा छ नि त, न त त्यो अक्सनको चाम चाहिँ के त अक्सनको नि त चाम त छ त। भनेपछि त्यसमा राम्रो प्लेयरहरू पनि नबिक्न सक्छन्। र महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के भने अब अहिले एनएसएलले गर्दा यो प्लेयर खेल्न पाएन, यो प्लेयर खेल्न पाएन नि, यहाँ जसले नेपाली फुटबलको जिम्मा लिएर चाहिँ यहाँ हजारौँ प्लेयरले खेल्न नपाएको चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा दुईवटा प्लेयरले खेल्न पाउनु र नपाउनु, यहाँ के अरे दुईजना प्लेयरले खेल्न नपाएर अर्को 100जना प्लेयरले खेल्न पाएकोलाई चाहिँ ध्यान नदिएर दुईजनालाई खेल्न नपाएकोलाई पोइन्ट आउट गरिरहेको छ नि। जसले नेपाली फुटबलमा खेलाउने जिम्मा लिएकोले गर्दाखेरि चाहिँ एकजना प्लेयरले पनि खेल्न नपाएको छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
भनेपछि यो जुन एनएसएलको यसपालिको थर्ड सिजनको गेमहरू पनि लगभग विदेशी खेलाडीमा निर्भर हुने भयो।
त्यो त अहिले नेपाली फुटबलको अवस्था यो छ कि यो एनएसएलको यो थर्ड सिजन छोडिदिनुहोस्, नेपालमा अहिले लिग भयो भने पनि रिजल्ट चाहिँ विदेशी खेलाडीमा नै डिपेन्ड हुने हो।
अक्सनबाट लिएका नेपाली खेलाडीहरू र विदेशी आइएकाहरूबाट हेर्दाखेरि चाहिँ कुन टिम चाहिँ बलियो देख्नुहुन्छ एनएसएलमा?
अब अहिले नै त्यो भन्ने अवस्था चाहिँ छैन होइन। म चाहिँ सबभन्दा स्ट्रङ चाहिँ काठमाडौँ रेजर्स चाहिँ देख्छु म आफू भएकोलाई त्यति त्यो हामीले त्यो हिसाबले टिम बनाएको छौँ, त्यो देख्छौँ नै। र सबै टिम चाहिँ राम्रो नै छ भन्ने चाहिँ मलाई थाहा छ।
हस्, धन्यवाद।
हस्, thank you.